नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संशोधन प्रस्ताव संसदबाट टुंग्याउनु पर्नेमा प्रधानमन्त्रीको जोड। सत्तापक्ष र विपक्षीलाई सहमतिमा ल्याउन सभामुखद्वारा भोलि प्रमुख दलको बैठक आह्वान। ठूला राजनीतिक दलहरुलेनै राजमार्ग र नाका बन्द गर्दा देश र जनता मर्कामा। प्रदर्शन गर्ने शैलीमा परिवर्तन नआउँदा देशको विकास र आर्थिक क्षेत्रमा ह्रास। आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस। वैदेशिक रोजगारी अझै सुरक्षित बन्न सकेन। कतारमा नेपाली कामदारहरूको अधिकार हनन हुन नदिन दुवै देशका मानवाधिकार आयोगबीच सम्झौता। साउथ चाइना सीबाट नियन्त्रणमा लिएको अमेरिकी समुद्री ड्रोन चीनले फिर्ता गर्ने, चीनले चोरेको ड्रोन फिर्ता नलिने नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र अन्डर 19 एसिया कप क्रिकेटमा नेपालको सान्त्वना जित। मलेसियालाई 1 विकेटले हराउँदै नेपालले प्रतियोगिता टुंग्यायो।
मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको रत्नावती गाविस सोखु खोला नजिकबाट आज दिउँसो सुनकोशी नदीमा जीप खस्दा 7 जनाको मृत्यु भएको छ। काठमाडौँबाट खोटाङको हलेसीतर्फ जाँदै गरेको बा 12 6 8897 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सिन्धुपाल्चोक फुल्पीकट्टीका 50 वर्षीय साङदोर्जे शेर्पा, 57 वर्षीय बाले शेर्पा, 50 वर्षीय निबुटी शेर्पा, 50 वर्षीय सर्किनी शेर्पा, काठमाडौँ गोलढुङ्गाकी 60 वर्षीय टुकुली शेर्पा र जीप चालक लमजुङ समी भन्ज्याङका झपट बहादुर गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक एकजनाको शनाखत हुन सकेको छैन। जीपमा सवार 9 जना मध्ये सिन्धुपाल्चोकका दारनबु शेर्पा बेपत्ता छन्। गम्भीर घाइते एक महिलाको उदयपुरको घुर्मी स्थित जनसेवा अस्पतालमा उपचार भइरहेको छ। जीप सड़कबाट करिब 200 मिटर तल सुनकोशी नदीमा खसेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव संसदबाटै टुंग्याउनु पर्नेमा जोड़ दिनुभएको छ। प्रेस सेन्टर मोरङले आज विराटनगर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री दाहालले प्रतिपक्ष एमाले संविधान संशोधनको प्रस्तावलाई संसदमा छलफल गर्न नदिएर गैर संसदीय चरित्र प्रदर्शन गरेको आरोप लगाउनुभयो।
जो साथीहरूले संसद अवरुद्ध गर्नुभएको छ उहाँहरूले अविलम्ब यो गैर संसदीय गैर लोकतान्त्रिक प्रक्रियालाई बन्द गर्नुपर्छ।
प्रधानमन्त्री दाहालले जति चाँडो संविधान संशोधन गर्न सक्यो त्यति चाँडो मुलुकले निकास पाउने बताउनुभयो। पहिले संसदको निर्वाचन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल एमालेको प्रस्ताव गैर संवैधानिक भएको भन्दै प्रधानमन्त्री दाहालले स्थानीय निकाय र प्रदेशपछि मात्र संसदको निर्वाचन गर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 1 नम्बर प्रदेश समितिको बैठक तथा प्रशिक्षण कार्यक्रममा भाग लिन प्रधानमन्त्री दाहाल विराटनगर जानुभएको हो।
संविधान संशोधनको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षी बीच दूरी बढिरहेका बेला सोमबार बस्ने तय भएको संसद बैठक पनि सुचारू हुने संकेत देखिएको छैन। संशोधन प्रस्ताव जसरी पनि अघि बढाउने सत्तापक्षको तयारी र कुनै हालतमा पेश गर्न नदिने विपक्षीको अडान यथावत छ। यस्तो अवस्थामा सोमबारको बैठकबाट पनि निकासको सम्भावना देखिँदैन।
संसदका आधा दर्जन बैठक लगातार अवरुद्ध हुँदै आएका छन्। सत्तापक्ष र विपक्षबीच सहमति कायम गरी सदन सुचारू गराउन सभामुख ओन्सरी घर्तीले सोमबार प्रमुख दलको बैठक बोलाउनु भएको छ। तर सत्ता र विपक्षी दुवै सदन सुचारू गर्ने भन्दा भिडन्तमा रमाउने रणनीतिमा देखिएका छन्। कांग्रेस, माओवादी र मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय गर्दै प्रतिपक्षी दलको सदन अवरोधलाई अप्रजातान्त्रिक कदमको संज्ञा दिएको छ।
संविधान संशोधन गर्नुहुन्न भन्ने यो कहाँको नियम हो? यो दुनियाँमा कहीँ छैन, हैन? कति संशोधन हुन्छ हुन्छ समय परिस्थिति अनुसार, आवश्यकता अनुसार, आवश्यकताको सिद्धान्त अनुसार। त्यसकारण संविधान संशोधन गर्नुहुन्न भन्ने चाहिँ यो साह्रै चाहिँ यो असंवैधानिक र चाहिँ यो एउटा घोर अप्रजातान्त्रिक कुरा हो यो।
संसदलाई अनिर्णयको बन्दी बनाएर सिङ्गो देशलाई नै अनिर्णयको बन्दी गराउने, संविधान कार्यान्वयनको प्रक्रियामा अवरोध खडा गर्ने कुरा चाहिँ एउटा जिम्मेवार प्रतिपक्षले गर्नुहुन्न।
अर्कोतर्फ संविधान संशोधन प्रस्तावलाई राष्ट्रघातीको संज्ञा दिइरहेको प्रमुख प्रतिपक्षी एमाले सहितका दल कुनै पनि हालतमा प्रस्ताव अघि बढाउन नदिने रणनीतिमा छन्। उनीहरू प्रस्ताव फिर्ता नलिएसम्म संसदको अवरोध जारी राख्ने अडानमा छन्।
सत्ता गठबन्धनको बैठक विभिन्न नाममा बस्ने र विपक्षीको विरुद्ध चाहिँ युद्धको घोषणा गर्ने खालको कुरा हो भने यदि युद्धका नगरा बजाउने कुरामा नै सरकार चाहिँ लालायित छ भने त्यसको सामना गर्नका लागि चाहिँ हामी तयार छौँ।
प्रतिपक्ष दलको निरन्तरको संसद अवरोधले मधेसी मोर्चालाई पनि रुष्ट बनाएको छ।
सरकारले राखेको प्रस्ताव जुन किसिमबाट चाहिँ दर्ता गरेको प्रस्तावलाई पार्लियामेन्टमा चाहिँ त्यहाँ चाहिँ टेबलै हुन नदिने खालको जुन किसिमको चाहिँ अत्यन्तै अनडेमोक्रेटिक अलोकतान्त्रिक किसिमको चाहिँ त्यहाँ प्रतिपक्षले जुन भूमिका खेलेको छ त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने मिलेर परास्त गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता।
सहमतिका लागि संसदभित्रबाट नै प्रयास गर्नुपर्नेमा प्रमुख दलहरू नै भिडन्तको शैलीमा आम्ने सामनेमा उभिँदा राजनीति झनै जटिल बन्दै जान सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल र डीपी उपाध्याय, काठमाडौँ।
आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस। सुरक्षित वैदेशिक रोजगारको प्रतिबद्धता हामी सबैको ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। सन् 1990 डिसेम्बर 18मा संयुक्त राष्ट्र संघले आप्रवासी कामदारको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरणमा अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउन थालिएको हो। नेपालबाट वर्षेनी 4 लाख भन्दा बढी युवा रोजगारीका लागि विभिन्न मुलुक पुग्ने गरेका छन्। श्रम तथा रोजगार मन्त्रालयका अनुसार हाल 40 लाख भन्दा बढी नेपाली विदेशी भूमिमा कार्यरत छन्। सरकारले आप्रवासन दिवस मनाइरहँदा स्वदेश र विदेशमा आप्रवासी कामदारमाथिको शोषण नरोकिएको भन्दै श्रम विज्ञहरूले कामदारको अधिकारप्रति चनाखो रहन सुझाएका छन्। उनीहरूले नीति नियमको कार्यान्वयन र विदेशमा समस्यामा परेका कामदारको उद्धारमा लाग्न समेत आग्रह गरेका छन्।
गरिब नेपालीहरूले पहिलाकै जस्तै 80-90 हजार 1 लाख रुपियाँ तिरेर जानुपर्ने अवस्था सबभन्दा ठुलो चाहिँ इस्यु हो। यो इस्युमा नेपाल सरकारले आज आप्रवासन दिवस चाहिँ मनाइरहँदाखेरि त्यो इस्युलाई चाहिँ मतलब के भने हामी चाहिँ अनुगमन गर्छौँ र हामी प्रभावकारी ढङ्गले चाहिँ मतलब के भने यस्तो चाहिँ पैसा लिनलाई दण्ड जरिवाना गर्छौँ भन्ने प्रतिबद्धता र साँच्चैकै चाहिँ लागू हुनुपर्ने काम गर्नुपर्ने छ।
विश्वको अर्थतन्त्रमा आएको जुन चाहिँ उतार चढावको कारणले गर्दाखेरि हाम्रो कामदारहरू विभिन्न गन्तव्य मुलुकहरूमा अल्पत्र परेको अवस्था छ। त्यतिखेर ती कामदारहरूलाई व्यवस्थापन गर्ने, उद्धार गर्ने संयन्त्रहरूको निर्माण चाहिँ गर्नुपर्छ।
सरकार राजनीतिक भागबण्डामा अल्झिँदा नेपालका प्रमुख श्रम गन्तव्य मुलुकहरू महिनौदेखि राजदूत विहीन छन्। गन्तव्य मुलुकमा कूटनीतिक लबिङ हुन नसक्दा समस्यामा परेका कामदारको उद्धार तथा कामदारका घर फिर्ती लगायतका समस्या समाधान हुन सकेका छैनन्। सरकारले अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउने तथा सिप विकास सम्बन्धी कार्यक्रम विस्तार गर्ने योजना ल्याए पनि कार्यान्वयन फितलो छ। अभिमुखीकरण निष्प्रभावी हुँदा विदेशी वातावरणसँग घुलमिल हुन नसकेकै कारण गत वर्ष मात्रै 700 जनाले अकालमै ज्यान गुमाएका छन् भने 350 जना अङ्गभङ्ग भएका छन्। आप्रवासी कामदारको अधिकार संरक्षणका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोग र कतारको मानवाधिकार समिति बीच एक वर्ष अघि भएको सम्झौता कार्यान्वयन कार्ययोजना आज दुवै देशका आयोग प्रमुखहरूले हस्ताक्षर गरेका छन्। कार्ययोजना अनुसार दुवै देशले रोजगार व्यवसायी र सरकारी कर्मचारीलाई प्रशिक्षित गर्दै क्षमता अभिवृद्धि गर्ने र कामदारको गुनासो सुनवाईका साथै निशुल्क कानूनी सहयोग प्रदान गर्नेछन्। कामदारको व्यावसायिक सुरक्षा र स्वास्थ्यसँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गर्ने कार्ययोजनामा उल्लेख छ। हस्ताक्षर कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले कार्ययोजना कार्यान्वयनले नेपाली आप्रवासी कामदारको समस्या समाधानमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै कतारका मानवाधिकार समितिका प्रमुख अल बिन समेक अलमारीले कतार सरकार कामदारको अधिकार संरक्षणका लागि कानूनी सुधारमा लागेको बताउनुभयो। भर्खरै स्पोन्सरसिप खारेज हुने गरी गरिएको कानून संशोधन यसैको परिणाम भएको उहाँको भनाइ छ। नयाँ कानून कार्यान्वयनका लागि कतारले समिति गठन गरिसकेको उहाँले जानकारी दिनुभयो। आप्रवासी कामदारको अधिकार संरक्षणका लागि दुवै संस्थाबीच सन् 2015 को नोभेम्बरमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी पत्र कार्यान्वयन कार्ययोजना अनुसार दुवै देशका मानवाधिकार आयोगले सूचना आदान प्रदान गर्नेछन्। यस्तै आवश्यकता अनुसार आप्रवासी कामदार सम्बन्धी शैक्षिक सामग्रीहरू वितरण गर्ने पनि कार्ययोजनामा उल्लेख छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजदूत नियुक्तिलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? ए राजनीतिक भागबण्डाको अन्त्य, बी मापदण्ड बनाउने र सी विज्ञलाई प्राथमिकता दिने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक भागबण्डाको अन्त्यमा 50%, बी मापदण्ड बनाउनेमा 45% र सी विज्ञलाई प्राथमिकता दिनेमा 5%। अब जनमतमा आजको प्रश्न।
वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन के गर्नु पर्ला? ए दक्ष कामदार पठाऊ, बी गन्तव्य मुलुकसँग सम्झौता गर र सी व्यवसायी जिम्मेवार बन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। राजनीतिक पार्टीहरूले विकासको मेरुदण्ड मानिने ठूला राजमार्ग र सीमा नाकाहरू बन्द गरेर अराजक राजनीति गर्ने परम्परा बसाल्दा सर्वसाधारणले शास्ति त खेप्नु परेकै छ, मुलुकले ठूलो आर्थिक क्षति समेत भोग्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले 3 वर्ष अघि गरेको अध्ययन अनुसार एक दिन नेपाल बन्द भए 2 अर्ब रुपैयाँ प्रत्यक्ष नोक्सानी हुनेछ। यस्तै गत वर्ष नाकाबन्दी हुँदा आर्थिक वृद्धि दर 1% भन्दा तलै खुम्चियो। आपूर्ति व्यवस्था प्रभावित भई हुने मूल्यवृद्धि जनतालाई थेग्नै मुस्किल पर्ने गरेको छ।
बेन्च तेर्साएर बसेको यो दृश्य बाँके कोहलपुर स्थित अति व्यस्त महेन्द्र राजमार्गको हो। मेचीदेखि महाकाली जोड्ने यो राजमार्ग आर्थिक विकासको मेरुदण्ड मानिन्छ। तर ठूला राजनीतिक पार्टीले आन्दोलनका नाममा आर्थिक विकासको मेरुदण्ड भाँच्ने प्रयास गर्दै आएका छन्।
सामान ढुवानीहरूदेखि लिएर ठाउँ ठाउँमा गाडीहरू रोकिराखेको अवस्था छ। यात्रुहरू एक ठाउँदेखि अर्को ठाउँमा जान पाएको अवस्था छैन। कतै बिरामी परेको होला, कतै मरिमरे भएको होला, कतै अत्यन्त जरुरी काम भएको होला, त्यस्तो अवस्थामा पनि रोकिएको अवस्था छ।
राजनीतिक पार्टीहरूले देशका प्रमुख राजमार्गसँगै अन्य सडक ठप्प पार्दा सर्वसाधारणले निकै शास्ति खेप्नु पर्छ नै, मुलुकले ठूलो आर्थिक क्षति बिहोर्नुपर्छ।
हामीलाई अब यो हस्पिटलबाट बाहिर डिस्चार्ज गरिदियो, अब घर जानलाई अप्ठ्यारो भइरहेछ।
तत्कालीन माओवादीले सशस्त्र विद्रोहका बेला राजमार्गमा बारुदी धराप राखेर 10 वर्ष राजनीति गरे। त्यसलाई गलत भन्दै आएका अन्य पार्टीका नेता कार्यकर्ताले अहिले पनि राजमार्ग केन्द्रित आन्दोलन त्याग्न सकेका छैनन्। जनतालाई सुविधा दिने हो भने सम्पूर्ण राजनीतिक दलहरूले बन्द, हडताल तथा सडक राजनीति त्यागेर राम्रो र अनुकरणीय संस्कारको विकास गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
पर्वतारोहणका लागि खुल्ला गरिएका सबै हिमालको प्रोफाइल निर्माण अन्तिम चरणमा पुगेको छ। फोटो सहितको हिमालको प्रोफाइल निर्माणसँगै पर्वतारोहण प्रवर्धनमा सहज हुने देखिन्छ।
सरकार र नेपाल पर्वतारोहण संघले संयुक्त रूपमा हिमालको प्रोफाइल तयार गरिरहेका छन्। प्रोफाइलमा हरेक हिमालको तस्बिर सहित उचाइ र त्यसको महत्वका बारेमा संक्षिप्त जानकारी उपलब्ध हुनेछ। प्रोफाइल तयार पारेर वेबसाइटमा राखेपछि नेपालको पर्वतारोहण बारे विश्वलाई जानकारी गराउन सजिलो हुने पर्यटन विभागले जनाएको छ।
त्यो भइसक्यो भने नेपालमा कतिवटा हिमाल छन्, कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, तिनीहरूलाई चाहिँ जाने बाटो कुन हो, कुन तरिकाबाट गइयो भनेदेखि त्यो सफलता प्राप्त गर्न सकिन्छ। त्यसको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको अवस्था के छ, सबै कुरा विदेशीले आफ्नो वेबसाइटबाट जानकारी लिन सक्छन्।
आरोहणका लागि खुला गरिएका 410 हिमालको प्रोफाइल तयार गर्न लागि हो। यससँगै पर्वतारोहणका लागि खुला गरिएका हिमालका बारेमा पहिलो पटक एकीकृत जानकारी उपलब्ध हुनेछ। हिमालको प्रोफाइलबाट विश्व बजारमा पर्वतारोहणमा प्रतिस्पर्धा गर्न नेपाललाई सजिलो हुनेछ। हाल हिमाल आरोहणका लागि वर्षेनी 3000 भन्दा बढी आरोही नेपाल आउने गर्छन्। यसबाट नेपालले औसत 40 करोड रुपैयाँ रोयल्टी प्राप्त गर्छ। हिमालको प्रोफाइल निर्माणपछि पर्वतारोहणका लागि आउने पर्यटक बढ्ने अनुमान गरिएको छ। यसले मुलुकको समग्र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि काठमाडौँ भक्तपुर जोड्ने मनोहरा खोलामा पुल निर्माणको काम सुरु भएको छैन। मनोहरा खोला फर्काउने विषयमा स्थानीय बीच विवाद रहेको भन्दै ठेक्का पाएको कम्पनीले पुलको निर्माण कार्य अझै सुरु गर्न सकेको छैन। समयमा पुल निर्माण नहुँदा आवत जावतमा समस्या भएको छ।
र जुन बजेट आइसकेको अवस्थामा पनि यसलाई ढिला सुस्ती गर्न चाहिँ यो आम सर्वसाधारणको निम्ति दुःख दिने नियत मान्नुपर्छ।
काठमाडौँ र भक्तपुरको सिमानामा पर्ने धुन्चेपाखा नगदे सडकको मनोहरा खोलामा 4 करोड 85 लाखको लागतमा पुल निर्माणका लागि 7 वर्ष अघि सम्झौता भएको थियो। खोला फर्काउने विषयमा विवाद नमिलेपछि पुल निर्माण सुरु गर्न नसकिएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ।
काठमाडौँ साइडको मान्छेको चाहिँ भनाइ जहाँ 21 सालमा पुल थियो त्यो ठाउँमा बनाउनु पर्छ भन्ने रहेको र भक्तपुर साइडको मान्छेको हाल साबिक चाहिँ नि जहाँ खोला छ त्यहाँ बनाउनु पर्ने। यो यही जग्गा विवादको कारणले सञ्चालन नै हुन सकेको छैन।
निर्माणको कार्य सुरु नहुँदा पुलका लागि छुट्याएको बजेट समेत वर्षेनी फ्रिज हुँदै आएको छ। जिल्ला प्रशासन कार्यालयको निर्देशनलाई बेवास्ता गर्दै भक्तपुरको ताथलीमा फेरि ढुङ्गा खानी सञ्चालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले केही दिन अगाडि मात्रै अवैध सञ्चालन गरेको भन्दै बन्द गराएको ढुङ्गा खानी बिना अनुमति फेरि सञ्चालन गरिएको छ। प्रशासनलाई समेत अटेर गरी सञ्चालन गरिएको ढुङ्गा खानीले नगरकोटको ताथलीमा बस्ती नै जोखिममा परेको छ।
दुई चार दिन बन्द भयो, कान्तिपुर देखाएको थियो, हाम्रो घर जग्गा त्यही हो, त्यति हाम्रो बसोबास किसानले गरेर खाने कुरो त्यही हो। फेरि दुई चार दिन बन्द भयो, त्यहाँभन्दा फेरि चल्न थाल्यो, हाम्रो जग्गा जम्मै बुच्चे भएछ, मान्छेहरू पड्किसक्यो भन्दाखेरि सुन्दाखेरि केही सुन्दैन, कसले के भने हो।
यहाँ खन्दाखेरि उता माथि पुरा थर्किन्छ। कुरो बुझ्नु भयो भने अब हाम्रो घरतिर त पुरा थर्किन्छ। ढुङ्गाको स्कुलले गरेर भैँचाला भूकम्प आयो भन्दा पनि बढी भइरहेको छ अहिलेसम्म हाम्रो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी सम्बन्धी फाइल लगेपछि भक्तपुरमा 2 वर्षदेखि खानी सञ्चालनको अनुमति दिएको छैन, तर अवैध रूपमा ढुङ्गा, बालुवा तथा माटो चोरी निकासी हुने क्रम भने रोकिएको छैन। चितवनको नारायणगढमा जारी नेपाल आदिवासी जनजाति महासंघको 9औं राष्ट्रिय महाधिवेशनका सहभागीहरूले यथाशीघ्र संविधान संशोधनको माग गरेका छन्। संविधानमा आफूहरूको अधिकार अपुरो भएकाले संशोधन मार्फत पूरा गर्न उनीहरूले माग गरेका हुन्।
संविधानमा हाम्रो कुरा अपुरो कुराहरू, अधुरो कुराहरूलाई चाहिँ संशोधन मार्फत संशोधन गर्नको लागि चाहिँ हामी त्यो दबावमूलक कार्यक्रमहरूको सहितको चाहिँ कुराहरू आउन सक्छ।
राज्य संवैधानिक हिसाबले बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय भनेको छ, तर व्यवहार त त्यो खालको अनुभूति नेपालका आदिवासी जनजातिहरूले गर्न सकेका छैनन्। फलत उनीहरूको पहिचान अहिले धाराशयी अवस्थामा पुगेको छ।
महाधिवेशनको बन्द सत्र निर्धारित समयभन्दा ढिलो गरी आज साँझबाट सुरु भएको छ। महासंघका अध्यक्ष नगेन्द्र कुमार कुमालका अनुसार नयाँ नेतृत्व चयनको प्रक्रिया भोलिबाट सुरु हुनेछ। महाधिवेशनमा 56 जातिले मतदान मात्र गर्न पाउनेछन्। आदिवासी जनजातिको मौलिक पहिचान संरक्षणका लागि के गर्नु पर्ला भनेर आज हामीले चितवनमा भइरहेको आदिवासी जनजातिहरूको राष्ट्रिय महाधिवेशनका सहभागीलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सरकार सम्बद्ध अधिकारी र सरकारवाला आदिवासी जनजातिहरूसँगै मिलेर एउटा योजना बनाएर त्यो योजना अनुसार लागू गर्न सक्यो भने मात्र संस्कृति पहिचान संरक्षण हुन सक्छ, नत्र एक्लै एक्लै दौडेर हामीले कसैले पनि सफलता हासिल गर्न सक्दैनौँ।
हामीहरूको आफ्ना संरक्षणको लागि चाहिँ हामी आफै नै लड्नुपर्छ, आफै अगाडि बढ्नुपर्छ।
आदिवासी जनजातिहरूको कस्टमरी ल जो प्रथाजनित कानुन छ परम्परादेखिको, त्यसले राज्यले मान्यता दिनुपर्छ।
हामी एक त एकजुट हुनु पर्यो, त्यसमा पनि हाम्रो यसमा हामीले आवाज उठाउनै पर्छ र सरकारले यसमा हेर्नै पर्छ।
ऐतिहासिक थातथल्लोहरूमा चाहिँ सांस्कृतिक हिसाबले, भाषिक हिसाबले जो जुन जुन ठाउँमा बसिराखेको छ त्यो ठाउँलाई संवैधानिक व्यवस्था अनुसार एक हिसाबले चाहिँ स्वायत्त क्षेत्रहरू निर्माण गर्नु पर्यो, संरक्षित क्षेत्रहरू निर्माण गर्नु पर्यो।
राज्यमा चाहिँ आदिवासीहरूको पहुँच हुनु पर्यो, राज्यले चाहिँ त्यहाँ चाहिँ आदिवासीहरूको संरक्षणमा लगानी गर्नु।
चाडपर्व रीतिरिवाजलाई संरक्षण गर्नको लागि चाहिँ केही केही चाहिँ बजेट छुट्याइदिनुपर्छ।
न्याय पीढीलाई जगाउनु पर्यो हामीले, त्यही भएर हामीले अब सङ्घ संस्थाहरू खुलेछ।
सबैको आफ्नो आफ्नो वेशभूषा छ, पहिचान छ, त्यसमा बढी ध्यान दिनुपर्ने हुन्छ।
कल्चरहरूलाई जोगाउनको लागि चाहिँ उहाँहरूले पनि, सरकारले पनि हेर्नुपर्छ।
पेसागत संरक्षण, भाषिक संरक्षण, क्षेत्रीय संरक्षणहरू यिनीहरू नभइकन कदापि हुन सक्दैन।
आफ्नो अधिकार के हो, आफ्नो पुर्खौलीदेखिको आफ्नो रीतिरिवाजलाई जोगाउनको लागि हामी भित्रै खोज्नुपर्छ, अरूलाई मात्र दोष दिने होइन।
विश्व आप्रवासन दिवसको अवसर पारेर वैदेशिक रोजगार विभागले अनलाइन सेवा सुरु गरेको छ। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले काठमाडौँ श्रम कार्यालयमा एक औपचारिक कार्यक्रम गरी अनलाइन सेवाको शुभारम्भ गर्नुभयो। विभागले अब म्यानपावर कम्पनीले दिने पूर्व स्वीकृतिका मागलाई अनलाइनबाटै अन्तिम स्वीकृति दिनेछ। तयारी नपुगेको भन्दै व्यक्तिगत श्रम स्वीकृतिलाई भने अनलाइनमा लगिएन। एक महिनाभित्र सबै सेवालाई अनलाइनमा लैजाने विभागले जनाएको छ।
जुन पूर्व स्वीकृतिको लागि अनलाइन व्यवस्था सुरु गरियो, त्यो पनि चरणबद्ध रूपमा आउँछ। टेक्निकली भायबल भएन, सफ्टवेयरमा अलिअलि मोडिफिकेसनहरू गर्नुपर्ने अवस्था भएकोले गर्दा, तर एक महिनाभित्र हामी त्यो सम्भव हुन्छ जस्तो लाग्छ।
वैदेशिक रोजगार विभागका अनुसार नेपालबाट दैनिक 1000 युवाले श्रम स्वीकृति लिने गरेका छन्। माछा उत्पादनमा अगाडि रहेको रूपन्देहीमा यो वर्ष थप 500 हेक्टर जमिनमा माछा पोखरी निर्माण गरिने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गत रूपन्देहीमा माछा उत्पादनका लागि 8 गाविसमा माछा पोखरी निर्माण थालिएको हो।
तथा प्रशोधन केन्द्र स्थापना यानि कि जोन विकास गर्ने कार्यक्रम रहेको छ र यसमा मूलत हामीले पहिलो वर्षमा, हुन त यो 10 वर्ष परियोजना हो, यसमा पहिलो वर्षमा मुख्य गरेर पोखरी निर्माणको क्रियाकलाप हुनेछन्।
व्यावसायिक मत्स्य उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम अन्तर्गत सरकारले रूपन्देहीमा यस वर्ष 17.5 करोड़ रकम विनियोजन गरेको छ। रूपन्देहीमा हाल 1002 हेक्टरमा 4205 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। जलवायु परिवर्तनले निम्त्याएको सुक्खा खडेरी, सिट्रस ग्रिनिङ र फ्रुट फ्लाई किराको प्रकोप बढेपछि दक्षिण एसियामै रसिलो र गुलियो सुन्तला उत्पादनका लागि प्रसिद्ध धनकुटाको सुन्तला खेतीमा समस्या आएको छ।
धनकुटा 2 लाखुरेका रेश कुमार राई 8 रोपनीमा लगाएको सुन्तला बेचेर हरेक हिउँदमा 3,50,000 रुपियाँसम्म कमाई गर्नुहुन्थ्यो। मनग्गे उत्पादन भइरहेको सुन्तलाका बोट मर्दै जान थालेपछि 5 वर्ष यता राईको आमदानी घट्दै गएको छ। फेद र जरा कुहिने, मुना र हाँगा सुक्दै जाने, दानामा ढुसी र कत्ले किराको प्रकोपले उहाँको सुन्तला बगैँचा नै रित्तो हुन थालेको छ।
जराभन्दा माथिबाटको फेद कुहिने, त्यहाँदेखि अरू पतेराहरू, लाईहरू अनि यो अनेक फ्रुट फ्लाईहरू त्यस्तोको एकदम समस्या भइरहेछ अहिले।
उत्पादनमा कस्तो असर गरेछ त्यसले?
त्यसले त धेरै असर गर्छ।
सुन्तला उत्पादनको पकेट क्षेत्र घोषित धनकुटा नगरपालिका सहित खोकु, छिन्ताङ, आँखीसल्ला, मोनाबुधुक र बोधे गाविसका सबैजसो सुन्तला बगैँचामा राईको जस्तै समस्या देखिएको छ। जलवायु परिवर्तनसँगै रोग किराको बढ्दो प्रकोपका कारण व्यावसायिक सुन्तला खेती संकटमा परेको हो।
स्थानीय जातको हाम्रो राम्रो सुन्तला भनेर त्यसैलाई मात्रै प्रमोट गरिरहँदाखेरि फाइदा हुँदैन। सुन्तलै लाउने हो भनेदेखि यो गर्मी ठाउँमा हुने सुन्तला किन्नु भन्ने जातको सुन्तला चाहिँ अनुसन्धानले त्यो परीक्षण गरेर सिफारिस गरेको छ।
नयाँ जात र प्रविधिबारे अनभिज्ञ यहाँका किसान सुन्तला खेतीमा देखिएको समस्या निदानका लागि परामर्श सेवाको सहज पहुँचबाट समेत वञ्चित छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
लमजुङको सुन्तलामा सिट्रस ग्रिनिङ रोगका कारण बोट मर्न थालेपछि सुन्तलाको उत्पादन घट्दै गएको छ। विगत केही वर्षदेखि फैलिएको रोगका कारण सुन्तला उत्पादनमा निकै कमी आएको छ। यस वर्ष सुन्तला उत्पादनमा गत वर्षभन्दा 25% कमी आएको कृषि विकास कार्यालयले जनाएको छ। लमजुङको चिती, उदयपुर, कुन्छा, दुरडाँडा, भोरलेटार, इसानेश्वर लगायतका क्षेत्रको सुन्तलाका बोटमा टुप्पो मर्ने रोग देखिएको छ। किसानले कम उचाइका बिरुवा लगाउनु र असुरक्षित नर्सरीमा उत्पादन भएका बिरुवा समेत रोप्ने गरेकाले सुन्तलामा अहिले गम्भीर किसिमका रोग देखा परेको जिल्ला कृषि विकास कार्यालयको दावी छ। कार्यालयले किसानलाई आवश्यक औषधि र सेवा उपलब्ध गराउने जनाएको छ।
उत्पादन भएको नेपाली कागजले बजार नपाउँदा धादिङको आरुघाटमा सञ्चालित नेपाली कागज उद्योग संकटमा परेको छ। सरकारी कार्यालयमा समेत नेपाली कागजको अनिवार्य प्रयोग हुन छाडेपछि माग घट्दै गएको छ। उत्पादित कागजले बजार नपाउँदा 2041 सालदेखि सञ्चालनमा रहेको धादिङको एक मात्र नेपाली कागज उद्योग संकटमा परेको उद्योग सञ्चालकको भनाइ छ।
नेपाली कागज प्रयोग गर्नुपर्ने, यसको सट्टामा चाहिँ अरू अरू कागज नै प्रयोग हुँदै आएको छ। नेपालमा उत्पादन भएको कच्चा पदार्थहरू नेपालमै चाहिँ प्रयोग हुनुपर्ने, यो भएको छैन।
नेपाली कागजको माग घटेसँगै उद्योगमा कार्यरत 25 जना कर्मचारीलाई तलब सुविधा उपलब्ध गराउन समेत समस्या हुन थालेको उद्योग सञ्चालकको भनाइ छ। साताको पहिलो दिन आइतबार शेयर बजार सामान्य बढेको छ। कारोबार रकम भने बिहिबारको तुलनामा 13 करोड रुपैयाँले बढ्यो। बीमा, होटल र अन्य उपसमूहमा सामान्य वृद्धि भएपछि शेयर बजार परिसूचक नेप्से 1.29 अङ्कले बढेर 1531.35 बिन्दुमा पुगेको हो। कारोबार रकममा भने केही सुधार आएको छ। आइतबार 133 कम्पनीको 62 करोड 20 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जुन बिहिबारको तुलनामा 13 करोड भन्दा बढी हो। आइतबार ब्याङ्क, जलविद्युत, वित्त र उत्पादनमूलक समूहको शेयर सामान्य घटेको छ। साताको पहिलो दिन कुल बजार पुँजीकरण 17 खर्ब रुपैयाँ नाघेको छ। चीनले साउथ चाइना सीबाट नियन्त्रणमा लिएको अमेरिकी समुद्री ड्रोन फिर्ता गर्ने भएको छ। चीनले बिहिबार नियन्त्रणमा लिएको पानीभित्र हिँड्ने सो ड्रोन फिर्ता गर्न सहमति जनाएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको हो। यता नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने चीनले अमेरिकी ड्रोन चोरेको आरोप लगाउनु भएको छ।
चोरिएको ड्रोन फिर्ता नचाहिने टिप्पणी गर्दै ट्रम्पले जसले चोरेको हो उसैले राखोस् भन्ने आशयको ट्वीट गर्नुभएको छ। ड्रोन नियन्त्रणमा लिएको विषयलाई दुई शक्ति राष्ट्रबीच दशकौंपछि भएको गम्भीर सैन्य घटनाका रूपमा हेरिएको छ। साउथ चाइना सी माथिको स्वामित्वको विषयमा चीन, फिलिपिन्स, ताइवान, मलेसिया, भियतनाम आदि मुलुकबीच विवाद छ। अमेरिकाले साउथ चाइना सीमा अनावश्यक निगरानी बढाएको चीनको आरोप छ। 2 दिन अघि मात्रै एक अमेरिकी थिङ्क ट्याङ्कले चीनले साउथ चाइना सीमा रहेको विवादास्पद टापुमा सैन्य रक्षात्मक प्रणाली तैनाथ गरेको तस्बिरहरू सार्वजनिक गरेको थियो। इन्डोनेसियाको पूर्वी क्षेत्रमा रहेको पपुवा प्रान्तमा सैनिक विमान दुर्घटना हुँदा त्यसमा सवार सबै 13 जनाको ज्यान गएको छ। विमानमा 3 जना चालक दलका सदस्य सहित 10 जना सैनिक थिए। निकै खराब मौसमका कारण विमान दुर्घटनामा परेको बताइएको छ। दुर्घटना भएको इन्डोनेसियाको प्रान्त पपुवा निकै दुर्गम मानिन्छ। सैनिक विमान तिमिकाबाट बमेना क्षेत्रका लागि खाद्यान्न बोकेर उडेको थियो। घटनास्थलमा उद्धार टोली पुगिसकेको बताइएको छ। उता द्वन्द्वरत मुलुक यमनको दक्षिणी तटीय सहर आदेनमा भएको आत्मघाती विस्फोटमा 40 जना सैनिकले ज्यान गुमाएका छन्। सैन्य क्याम्पमा मासिक तलब लिन लाइनमा बसेका बेला आत्मघाती विस्फोट गराइएको बताइएको छ। 11 दिनअघि नेपालमै पहिलो पटक कलेजो प्रत्यारोपण गरियो। नेपालमा मृगौला प्रत्यारोपण सुरु भएको 9 वर्षपछि कलेजोको सफल प्रत्यारोपण गरिएको हो। कलेजो प्रत्यारोपणपछि बिरामी तथा कलेजो दिने व्यक्तिको शारीरिक अवस्था कस्तो रहन्छ त? कलेजो दिने दिदी र लिने भाइको स्वास्थ्य अवस्थाबारे सहकर्मी नारायण किलम्बुले तयार पारेको यो रिपोर्ट।
कलेजो फेल भएर गम्भीर बिरामी परेका भक्तपुरको गपलीका 36 वर्षीय बलराम नागालाई दिदी सानुमाया लागेजुले आफ्नै कलेजो दान गरिन्। मङ्सिर 22 गते कलेजो दान गरेकी सानुमाया स्वास्थ्य अवस्था सामान्य बनेसँगै 3 दिन अघि घर फर्किसक्नु भएको छ।
11 दिन भइसक्यो त्यो कलेजो दिएको, अनि एक हप्तापछि डिस्चार्ज गरेको। आज 3 दिन भयो, फेरि चेकअपको लागि आएको।
स्वास्थ्य सामान्य बन्दै गएपछि कलेजो प्रत्यारोपण गरिएका बलरामलाई पनि आइतबार सघन उपचार कक्ष आइसियुबाट वार्डमा सारिएको छ। सबै स्वास्थ्य परीक्षणमा सामान्य देखिएका बलरामलाई 2-3 दिनमै डिस्चार्ज गरी घर पठाउने चिकित्सकहरूको तयारी छ।
उहाँको स्वास्थ्य राम्रो भयो, त्यो सबै प्यारामिटर्सले देखायो होइन, क्लिनिकली पनि अनि ल्याबोरेटरी वाइज पनि, उहाँको लिभर फङ्सन वाइज पनि त्यहाँको स्टेटस हेरेर राम्रो सबै चिज ठिकठाक छ भने हामी 2-3 दिनपछि डिस्चार्ज गर्छौँ।
उपचारका क्रममा देश विदेशका विभिन्न अस्पताल पुगेका बलराम भारतमा कलेजो प्रत्यारोपणका लागि अन्तिम तयारी गर्दै थिए। भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पनि उपचार हुने खबर पाएपछि उनी नेपाल फर्किएका थिए। नभन्दै स्वदेशमै कलेजो प्रत्यारोपण सफल भयो र उनले नयाँ जीवन पाए।
मेरो लागि पुरै पूर्ण रूपमा नै हो, एकदम नै। म हारिसकेको, हार खाइसकेको थिएँ म जीवन देखेर। त्यस्तो कलिलो उमेरमा त्यस्तो रोग लाग्नु भनेको उहाँले नतर्स भाइ म छु उहाँले भन्नुभयो। उहाँले गर्दाखेरि पनि म आज यो अवस्थामा खडा छु।
कलेजो प्रत्यारोपणका लागि करिब 90 लाख रुपियाँ खर्च लाग्ने भारतका चिकित्सकले बताएका थिए। पहिलो पटक भएकाले नेपालमा उनले निशुल्क सेवा पाएका छन्। अबदेखि कलेजो प्रत्यारोपणका लागि 15 लाख रुपियाँ खर्च लाग्नेछ। आगामी माघ महिनामा कोरियाली चिकित्सककै सहयोगमा अर्को बिरामीमा कलेजो प्रत्यारोपण गर्ने केन्द्रको तयारी छ।
हामीहरू के भन्छौँ भने हाम्रो गुणस्तरमा हामी कुनै पनि हालतमा यसमा चाहिँ कम्प्रोमाइज हुन दिने छैनौँ। आफै नगरिकन क्रमशः यस बिस्तारै मात्रै हामी यसमा हामी नेपाली टोलले इन्डिपेन्डेन्टली गर्ने हाम्रो योजना छ।
चिकित्सा विज्ञानमै कलेजो प्रत्यारोपणलाई निकै जोखिमपूर्ण मानिन्छ। स्वदेशमै कलेजोको सफल प्रत्यारोपण सुरु भएसँगै धेरै बिरामीले नयाँ जीवन पाउने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा संविधान संशोधनका विषयमा सत्तापक्ष र प्रतिपक्षको जुहारी, यातायात व्यवस्था कार्यालयको कार्यशैली, क्रिकेटमा नेपालको जित लगायतका विषयले बढी चर्चा पाए।
संविधान संशोधनका विषयमा चलिरहेको आन्दोलनका विषयमा दामोदर खनाल फेसबुकमा लेख्नुहुन्छ, प्रधानमन्त्रीले प्रस्ताव फिर्ता लिँदै नलिने, एमाले सडक छोड्दै नछोड्ने, जनता रणबुलमा। अब सभासदलाई पनि मजदुरलाई जस्तै नो वर्क नो पेको नियम लागू गर्ने कि संसदीय अभ्यास नहुने हो भने निकास के त? यातायात व्यवस्था कार्यालयको सेवामाथि टिप्पणी गर्दै कसमस विश्वकर्मा ट्वीट गर्नुहुन्छ, सवारी साधनको कर बैंकमा तिर्ने व्यवस्था गरौँ न हजुर, कति दुःख गर्नु यातायात व्यवस्था कार्यालयको हुलमुलमा, जमाना कहाँ पुगिसक्यो। गायक प्रमोद खरेलले ट्वीट गर्नुभएको छ, नेपालले अन्तिम खेलमा मलेसियालाई 1 विकेटले हराउँदै टुङ्ग्यायो एसिया कप। व्यक्तिगत रूपमा क्षमतावान खेलाडी पाएको छ नेपालले, सरकार र निकायको ध्यान बेलैमा जाओस्। फरक प्रसंगमा हरिबहादुर थापाले लेख्नु भएको छ, चन्द्रगिरी डाँडोमा डोजरले विनाशको लीला मचाइरहेको छ। प्राकृतिक सम्पदामा लुट चलिरहँदा सरकार, संसद, संसदीय समिति संयन्त्र चरम निद्रामा। र काष्ठमण्डपबारे रामेश्वर खनालले तस्बिरसहित ट्वीट गर्नुभएको छ, काष्ठमण्डपको जग भुइँचालोले कति बिगारेको रहेनछ। ओएसपी डेटिङ विधिबाट इस्वी सम्वत 700 मा निर्मित यो मण्डप भूकम्प प्रतिरोधी रहेछ।
श्रीलंकामा जारी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगितामा नेपालले सान्त्वना जित निकालेको छ। समूह चरणको अन्तिम खेलमा मलेसियालाई 1 विकेटले हराउँदै नेपालले प्रतियोगिता टुङ्ग्याएको हो। श्रीलंकाको कोलम्बोमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको मलेसियाले 44 ओभरमा अल आउट हुँदै 153 रन बनायो। मलेसियालाई सस्तैमा समेट्ने क्रममा आदिल खानले 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। अन्य ब्याट्सम्यानले निकै कमजोर प्रदर्शन गरे पनि भिरनदीप सिंहले अभिजित 75 रन जोडेपछि मलेसिया 153 रनको योगफल बनाउन सफल भयो। जवाफी ब्याटिङ गरेको नेपालले आज पनि राम्रो प्रदर्शन गर्न सकेन। 6 रन हुँदा 2 विकेट खेर फालेको नेपालले 62 रन बनाउँदा महत्वपूर्ण 4 विकेट गुमाएको थियो। आज मध्यक्रमका ब्याट्सम्यानको प्रदर्शन निकै कमजोर रह्यो। नेपालका लागि अविनाश कर्णले 29, दिपेन्द्र सिंह ऐरीले 22, अनिल कुमार शाहले 32 तथा रोहित पौडेलले 12 रन जोड्दा पवन सदाफले अभिजित 29 रन बनाए। अन्य खेलाड़ीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालले 44 ओभर खेल्दै 9 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। पूर्वाञ्चलका विभिन्न जिल्लामा पुस 8 देखि 15 गतेसम्म आयोजना हुने सातौं राष्ट्रिय खेलकुदको तयारी पूरा भएको छ। विराटनगरमा आज पत्रकार सम्मेलन गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको र अब कुनै पनि खेल र खेल स्थान परिवर्तन नहुने जानकारी दिए। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश गरिएका 35 मध्ये 31 खेलको मात्रै मेडल गणना हुनेछ। स्क्वास, साइक्लिङ, आर्चरी र फेन्सिङ लगायत 4 खेलको न्यूनतम टिम नपुगेको परिषदले यसअघि नै बताइसकेको छ। त्यस्तै स्विमिङ, शारीरिक सुगठन, ट्रायथलन र एथलेटिक्सको म्याराथन यसअघि नै भइसकेका छन्। प्रतियोगिताका धेरैजसो खेल सुनसरी, झापा र मोरङमा आयोजना हुनेछन्। सिराहा, सप्तरी, इलाम, उदयपुर, धनकुटा, ललितपुर र काठमाडौँमा पनि केही खेल खेलाइनेछन्। सातौं राष्ट्रिय खेलकुदका लागि 3972 खेलाड़ीले प्रतिस्पर्धा गर्ने भएका छन्। 1753 पुरुष र 1161 महिला खेलाडी छनौट मार्फत सहभागी हुनेछन् भने 550 पुरुष र 508 महिला खेलाडी प्रत्यक्ष सहभागी हुने राखेपलले जनाएको छ। प्रतियोगितामा 268 स्वर्ण, 268 रजत र 416 कांस्य पदक गरी कुल 952 पदकका लागि प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय प्रतियोगिताका लागि क्षेत्रीय छनौट चरणका खेल सम्पन्न भइसकेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगितामा समाविष्ट भएका खेल बाहेक खोखो, ट्रायथलन, सोपाकत्राको र फेन्सिङ खेललाई सातौंमा समावेश गरिएको छ। थप गरिएका 4 खेलमध्ये ट्रायथलन, सेपाकताक्रो र फेन्सिङ पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगितामा परेका हुन्। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सुनसरीको दुहबीमा जारी महिला फुटबल प्रतियोगिताको आज दोस्रो दिन विभागीय टिमको वर्चस्व रह्यो। नेपाल पुलिस क्लबले सुदूरपश्चिमाञ्चललाई 3-0 गोलले हराउँदा त्रिभुवन आर्मीले पश्चिमाञ्चललाई पनि 3-0 गोलले नै पराजित गर्यो। दुहबी रंगशालामा भएको खेलमा पुलिसको जितमा निरु थापा, यशोदा लामा र रूपा मगरले एक एक गोल गरे। खेलको 5औं मिनटमा निरु थापाको गोल मार्फत पुलिसले खेलमा अग्रता लियो। त्यसपछि 9औं मिनटमा यशोदाले टिमका लागि दोस्रो गोल गरिन्। 49औं मिनटमा रूपा मगरको गोल मार्फत पुलिसले 3-0 को जित निकाल्यो। जितसँगै पुलिस दोस्रो चरणमा पुगेको छ। अर्को खेलमा आर्मीले पश्चिमाञ्चललाई 3-0 ले हरायो। खेलको तेस्रो मिनटमा पूजा राणा मगरले आर्मीका लागि पहिलो गोल गरिन्। त्यसपछि 24औं मिनटमा भुजङ्गा राईले गोल गर्दै आर्मीलाई 2-0 को अग्रता दिलाइन्। त्यसपछि क्रान्ति आलेले खेलको 68औं मिनटमा गोल थप्दै 3-0 को जित दिलाइन्।
एन्फाको गल्तीका कारण एएफसी कपको प्लेअफ खेल्न नपाएको थ्री स्टार क्लबले क्षतिपूर्ति रकम चाँडो उपलब्ध गराइदिन तथा दोषीलाई कारबाहीको माग गर्दै खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटिमा ज्ञापन पत्र बुझाएको छ। एन्फाले आफ्नो मागलाई गम्भीर रूपमा नलिएको भन्दै थ्री स्टारले खेलकुदका तीनै निकायमा ज्ञापन पत्र बुझाएको हो। एन्फाले उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा छानबिन समिति गठन गरे पनि थ्री स्टारले सो समितिलाई अस्वीकार गर्दै आएको छ। हिजो मात्र राष्ट्रिय खेलकुद परिषदले पनि 5 सदस्यीय छानबिन समिति बनाएको छ। समितिलाई एक महिनाभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउन समय दिइएको छ। राष्ट्रिय लीग विजेताका हैसियतले एएफसी कपको पहिलो चरण पार गरेको थ्री स्टार एन्फाले समयमा नाम दर्ता नगरेका कारण दोस्रो चरणको प्रतियोगिता खेल्नबाट वञ्चित भएको थियो। जापानमा भएको फिफा क्लब विश्वकपको उपाधि स्पेनिस क्लब रियल मड्रिडले जितेको छ। दोस्रो पटक फिफा क्लब विश्वकपको उपाधि दिलाउने क्रममा क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरे। जापानको योकोहामामा भएको फाइनलमा रियलले जापानिज क्लब कासिमा एन्टलेयर्सलाई 4-2 गोलले हरायो। खेलको 9औं मिनेटमा करिम बेन्जिमाको गोल मार्फत अग्रता लिएको रियालले 44औं मिनेटमा गोल खान पुग्यो। कासिमाका लागि सिवासाकीले गोल गर्न सफल भए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको 52औं मिनेटमा पुनः सिवासाकीले नै गोल गर्दै टिमलाई अग्रता दिलाए। तर त्यसपछि रोनाल्डोले 60औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै खेललाई बराबरीमा पुर्याए। निर्धारित 90 मिनेट 2-2 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा 2 गोल गर्दै रोनाल्डोले ह्याट्रिक पूरा गरे। एक वर्षको अन्तरमा रियालले दोस्रो पटक क्लब विश्वकपको उपाधि हात पारेको हो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै क्रिसमस आउन 7 दिन बाँकी रहँदा जर्मनीमा एक दम्पतिले आफ्नो घरलाई लोभलाग्दो गरी सजाएको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।